तपाईँहरू चाहिँ सुन्नुभएकै होला है, आफ्नै दुईवटा चाहिँ छोरीहरूलाई चाहिँ विष खुवाएर हत्या गर्ने आमा जुन अस्मिता पौडेल भनिने अर्जुन कार्कीको श्रीमतीले चाहिँ मारेका थिइन् है। अनि घरको चाहिँ एउटा सामान्य झगडाले गर्दाखेरि चाहिँ मलाई मार्छु भनेर धम्की दिएको थियो। अनि त्यही कुराले गर्दाखेरि अब म नै मरेपछि यो बच्चाहरूलाई चाहिँ किन राख्ने भन्ने हिसाबले चाहिँ मैले चाहिँ बच्चाहरूलाई चाहिँ मारिदिएको। अनि त्यसपछि म पनि मर्न खोजेँ, तर विष खाँदाखेरि पेट पोल्यो, म मरिनँ तर बच्चाहरू चाहिँ मऱ्यो भनेर चाहिँ जुन बयान दिएकी छिन् होइन। अनि कस्तो खालको आमा आफ्नै बच्चालाई चाहिँ मार्न सक्ने अनि आफू चाहिँ पीडा भयो भनेर चाहिँ नमर्ने कस्तो खालको आमा होइन। तपाईँहरूको लागि यो घटनाको विषयमा चाहिँ म डिटेलमा देखाउनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला।
गर्दा मैले नानीहरू लिएर हिँडेँ। अनि नानीहरू आखिर म मरेपछि नानीहरू किन राख्नु यहाँ भनेर मैले नानीहरू लिएर हिँडेको थिएँ। अनि नानीहरू लिएर हिँडिसके पछाडि मैले सुरुमा खाएँ दबाई, अनि मेरो पेट पोल्न थाल्यो। अनि म मर्छु होला, अब म मरेँ भने नानीहरू जङ्गलमा छन्, जङ्गलमा भए पछाडि बिजोग हुन्छ भनेर मैले नानीहरूलाई खुवाएँ। तर म चाहिँ मरिनँ, नानीहरू चाहिँ मरे।
ए।
धेरै कराएको कराई तँलाई गाड्छु मार्छु मात्रै भन्दै मात्रै गर्नुभयो।
हजुर।
अनि त्यही भएर मैले घर छोडेर त्यो छोरी नानीहरू मारेको।
अनि तपाईँ कता हिँड्नु भएको थियो?
अब मैले नानीहरू मात्रै मार्छु भनेर मेरो मात्रै मर्जीले मारेको होइन। मैले चाहिँ सुरुमा म मर्छु अनि नानीहरू मार्छु, नानीहरू चाहिँ म यसलाई छोड्दिनँ भनेर मैले चाहिँ मारेको।
तपाईँले मार्दा चाहिँ त्यो घटनास्थलमा मार्नुभयो कि त्यहाँ अन्यत्र मारेर त्यो ठाउँमा लगेर?
होइन, मैले त्यही मारेको। म सुरुमा मार्दा मैले कसरी मारेँ भने दबाई बोकेको थिएँ मैले। त्यही घरमा एउटा दबाई भेट्टाएँ, त्यही दबाई बोकेर गएको थिएँ। अनि त्यो दिन मलाई त्यो हिँड्नुभन्दा अगाडि आएर मलाई तँ रानीकी छोरीलाई म मार्छु अनि गाडीमा हालेर तानेर फालिदिन्छु भन्नुभयो। अनि मैले अनि जहिले मार्ने मात्रै भनेको भने गर्नुहुन्थ्यो, मार्छु गाड्छु मात्रै भन्नुहुन्थ्यो। अनि त्यो दिन बेलुका तँलाई तँ मरिस् भने बरु भोलि म तेरो पोस्टमार्टम गर्छु अनि फालिदिन्छु भन्नुभएको थियो। अनि मैले त्यत्तिकै मैले अनि दिनैको टर्चरले गर्दा मैले नानीहरू लिएर हिँडेँ। अनि नानीहरू आखिर म मरेपछि नानीहरू किन राख्नु यहाँ भनेर मैले नानीहरू लिएर हिँडेको थिएँ। अनि नानीहरू लिएर हिँडिसके पछाडि मैले सुरुमा खाएँ दबाई, अनि मेरो पेट पोल्न थाल्यो। अनि म मर्छु होला, अब म मरेँ भने नानीहरू जङ्गलमा छन्, जङ्गलमा भए पछाडि बिजोग हुन्छ भनेर मैले नानीहरूलाई खुवाएँ। तर म चाहिँ मरिनँ, नानीहरू चाहिँ मरे।
अस्ति 2081 साल भदौ 14 गते सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 मा रहेको यो एउटा केरा बगानमा दुईजना नाबालिग बच्चाहरूको हत्या गरी विष सेवन गराई मृत्यु भएको घटना सम्बन्धमा यो जिल्ला धनकुटा पाखरीबास नगरपालिका वडा नम्बर 5 घर भई जिल्ला मोरङ सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 मालती टोल बस्ने वर्ष 31 को अर्जुन कार्कीको श्रीमती वर्ष अन्दाजी 21 की अस्मिता पौडेलको निजको श्रीमान अर्जुन कार्कीसँग सामान्य वाद विवाद हुँदा मिति 81/5/14 गते निज अस्मिता पौडेलले साथमा निजको 1 वर्षकी आयङ्का कार्की र 3 वर्षकी अर्पणा कार्की दुईवटा छोरी लिई हराएकी हुँदा खोजतलास गरी पाऊँ भनी 2081 5/15 गते बिहान इलाका प्रहरी कार्यालय बेलबारीमा हुलिया निवेदन प्राप्त भएको थियो। र 15 गते अन्दाजी 16:30 बजेको समयमा सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 स्थित केरा बगानमा दुई बच्चा मृत अवस्थामा फेला परेको भन्ने खबर स्थानीयले प्रहरी चौकी कक्षामा जानकारी गराउन साथ यी प्रकार बेलबारी र जिल्ला प्रहरी कार्यालयबाट प्रहरी उपरीक्षक नवराज म समेतको टोली त्यहाँ घटनास्थलमा खटी गई घटनाको प्रारम्भिक अनुसन्धानको कार्य सम्पन्न भएको थियो। यसै सम्बन्धमा घटना पश्चात जान सक्ने ठाउँहरूमा खोज तलास कार्य जारी राखेकोमा जिल्ला प्रहरी कार्यालय झापाको समन्वयमा मिति 81/5/19 गते बिहानको अन्दाजी आज बिहान अन्दाजी 4:30 बजेको समयमा जिल्ला झापा बिर्तामोड नगरपालिका वडा नम्बर 5 स्थित पूर्व पश्चिम राजमार्ग छेउ एभरेस्ट बैङ्क अगाडि हिँडिरहेको अवस्थामा अस्मिता पौडेल कार्कीलाई फेला पारी पक्राउ गरिएको हो। अब यसमा चाहिँ उहाँले अघि नै भनिसक्नु भएको छ आफैले पनि श्रीमानसँगको सामान्य वाद विवादमा श्रीमानले जहिले पनि टर्चर गर्नुहुन्थ्यो, त्यसकारण म चाहिँ अब यो बच्चा पनि मार्छु र आफू पनि मर्छु भनेर 14 गते साँझ 6:30 बजीतिर घर छोडेर जानुभयो। बच्चाहरू लिएर त्यही वडा नम्बर 7 स्थित त्यो केरा बगानमा गइसकेपछि पहिला आफूले त्यो विष सेवन गरे।
त्यसपछि पेट पोल्न थालिसकेपछि अब म मरिहाल्छु, बच्चाहरूलाई पनि सँगै लान्छु, यसको बिजोग हुन्छ भनिसकेपछि बच्चाहरूलाई पनि विष सेवन गराएँ। त्यसपछि बच्चाहरू मरे, म त्यहाँबाट त्यो ठाउँबाट हिँडेँ भन्नुभएको छ। र त्यसभन्दा पछाडि हाम्रो अनुसन्धान जारी रह्यो। सम्पूर्ण त्यो सम्भावित ठाउँहरू, त्यहाँ केरा बगान, त्यसपछि विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय छेउछाउको जङ्गलदेखि केराबारीसम्मको जङ्गलहरू सम्पूर्ण हामीले सर्च अपरेसन गऱ्यौँ। सबैतिरको सर्च अपरेसनबाट पनि उहाँलाई हामीले खोज्न भेटाउन नसकिसकेपछि हामीले अब सिडिआर लगायतका अन्य माध्यमहरू प्रयोग गर्दै थियौँ। यसै सन्दर्भमा हामीले उहाँको फोटोसहितको हुलिया परिपत्र सम्पूर्ण यो झापा, मोरङ, सुनसरी लगायतका जिल्लाहरूमा गरेका थियौँ र यसबाट हामीले केही सूचना सङ्कलनहरू गरिरहेका थियौँ। यसै सन्दर्भमा केही समय अगाडि, एक दुई दिन अगाडि चाहिँ यस्तै भौतारिने मान्छेहरू, हामीलाई के चाहिँ एउटा अनुमान थियो भने त्यसमा त्यो बच्चाहरूको मृत्यु भइसकेपछि आमाको एकदमै विचलित मनस्थितिमा कहीँ कतै गएर बसेको हुन सक्ने र निजसँग पैसा पनि थिएन भन्ने कुराको जानकारी भइसकेपछि काहीँ न कतै कहीँ कतै अब स्कुलहरू भयो, पार्टी पौवा, काहीँ होटल अथवा सडकको किनारा काहीँ न काहीँ हुनसक्छ भनेर हामीले त्यो हिसाबले पनि हेरेका थियौँ। र राजमार्गमा रहेका सिसी क्यामेराहरूको फुटेजहरू पनि अध्ययन गर्दाखेरि अब हिजो केही सञ्चारकर्मी साथीहरूको सहयोगमा सूचनाका आधारमा त्यो एरियामा पनि त्यस्ता हुलिया भएका मान्छेहरू हिँडेको छ भन्ने कुराहरू आएको थियो र त्यसैलाई फलो गर्ने क्रममा र त्यही सूचनालाई विश्लेषण गर्दै हामी त्यो ठाउँमा हिजोबाट नै त्यो एरियातिर सर्च गरिरहेको थियौँ र त्यो सर्च गर्ने क्रममा आज बिहान 4:30 बजे त्यो बिर्तामोड नगरपालिका वडा नम्बर 5 एभरेस्ट ब्याङ्कको अगाडिपट्टिको त्यो 5 नम्बर गल्ली भित्रपट्टि हिँडिरहेको अवस्थामा फेला पार्यौँ। फेला पारिसकेपछि सोधपुछ गर्ने क्रममा निज नै हो भन्ने कुरा, अस्ति घटनामा संलग्न भएको बच्चाको, मृत बच्चाको आमा नै हो भन्ने कुरा यकिन भइसकेपछि निजलाई ल्यायौँ। ल्याइसकेपछि उहाँको अब सामान्य स्वास्थ्य अवस्था अलिक कमजोर अवस्थामा थियो। त्यस कारणले उहाँको सबभन्दा पहिला त्यो उपचारको लागि कोशी अस्पतालमा उपचार गरायौँ र अहिले आज कति दिन म्याद थप? दिन 4को म्याद थप गरेर अहिले कानुनी प्रक्रिया अगाडि बढाएका छौँ।
तपाईँहरूले चाहिँ भिडियो हेरिसक्नुभयो साथीहरू होइन, तपाईँहरूलाई चाहिँ के लाग्छ है? आफ्नै आमाले चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ यसरी दर्दनाक पीडा दिएर चाहिँ हत्या गर्न सक्छन् त? के श्रीमानकै पीडाको कारणले चाहिँ यसरी चाहिँ हत्या गर्न बाध्य भएको हो नि त? यदि यसमा चाहिँ श्रीमानकै कारणले दबाब र एउटा चाहिँ मेन्टल्ली टर्चरको कारणले चाहिँ यो कदम चालेको हुन् भने श्रीमानलाई पनि कारवाही हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ। तपाईँहरूलाई चाहिँ के लाग्छ अनि जस्तो लाग्छ अनि जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। हस्, thank you.